नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। एशियाली विकास बैंकको सहयोगमा सञ्चालित पुराना परियोजनाको प्रगति उत्साहजनक हुन सकेन। नयाँ परियोजनाका लागि 56 अर्ब बराबरको ऋण तथा अनुदान सहयोग स्वीकृत। सार्वजनिक खरिद ऐन संशोधन नभए आन्दोलन गर्ने निर्माण व्यवसायीको चेतावनी। निर्माण व्यवसायीलाई अपमान गरेको भन्दै व्यवसायीले पोखे आक्रोश। निजी प्रयोजनको लागि दर्ता भएका सवारी साधनलाई यात्रु ओसार पसार गरी भाडा लिन रोक लगाउने। निजी सवारीले भाडा लिएर यात्रु ओसारेको गुनासो। नदीमा फोहरको व्यवस्थापन नहुँदा र्याफ्टिङमा आउने पर्यटक समस्यामा परेको गुनासो। पर्यटकीय क्षेत्रको समस्या प्रति स्थानीय सरकारले ध्यान नदिएको आरोप। र मन्त्रिमण्डल हेरफेरको चर्चाले शेयर बजार प्रभावित। बुधबार लगातार बढेको शेयर बजार अन्तिम समयमा 1.65 अंकले घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। एशियाली विकास बैंकले एक वर्षमा नयाँ परियोजनाका लागि 56 अर्ब रुपैयाँ बराबरको ऋण तथा अनुदान सहयोग स्वीकृत गरेको छ। एशियाली बैंकको सहयोगमा सञ्चालित पुराना परियोजनाको प्रगति भने उत्साहजनक नभएको बैंकले स्पष्ट पारेको छ। एक रिपोर्ट।
एशियाली विकास बैंकले सन् 2020 देखि 22 सम्म औसत वार्षिक 60 करोड डलरका परियोजना कार्यान्वयनको लक्ष्य राखेको छ। जुन लक्ष्य अनुसार पछिल्लो एक वर्षमा नेपाललाई 48 करोड 80 लाख डलर अर्थात् 56 अर्ब रुपैयाँ बराबर 5 भन्दा बढी परियोजनाहरूमा रकम स्वीकृत गरेको छ। तर हाल कार्यान्वयनमा आएका परियोजनाको प्रगति भने उत्साहजनक नभएको एडिबीले जनाएको छ। अर्थ मन्त्रालय र एसियाली विकास बैंकको आयोजनामा त्रिपक्षीय पोर्टफोलियो समीक्षा बैठकमा गरेको सार्वजनिक विवरण अनुसार चालु आर्थिक वर्षको 10 महिनाभित्र लक्ष्यको 53% मात्र ठेक्का सम्झौताको प्रगति भएको छ। स्रोत भर्नामा समेत परियोजनाहरूले अपेक्षित प्रगति गर्न नसकेको देखिएको छ। एडिबीले स्वीकृत गरेको लगानी सहरी क्षेत्रको खानेपानी आपूर्ति तथा सरसफाई परियोजनामा 13 करोड डलर स्वीकृत। बागमती नदीको सुन्दरता कायम राख्न दोस्रो चरणको परियोजनाका लागि 7 अर्ब 24 करोड रुपियाँ स्वीकृत। मुङलिन पोखरा सडक विस्तार आयोजनामा 22 अर्ब 42 करोड रुपियाँ स्वीकृत। खाद्य सुरक्षा र कृषिको व्यावसायीकरणमा 5 अर्ब 75 करोड रुपियाँ स्वीकृत। ग्रामीण उद्यमलाई वित्तीय सहयोग गर्ने सम्बन्धी परियोजनाका लागि समेत 5 अर्ब 75 करोड रुपियाँ ऋण सहायता स्वीकृत। एडिबीको सहयोगमा बन्ने यी परियोजनाहरू 2019 भित्रै कार्यान्वयनमा आउनेछन्। परियोजना कार्यान्वयन गर्ने निकायले आफ्नो संस्थागत क्षमता अभिवृद्धि गर्ने र कर्मचारीको क्षमतामा उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता रहेको एडिबीले औलाएको छ।
नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐन संशोधन नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। निर्माण व्यवसायीहरूले सरकारले व्यवसायीको समस्यालाई बेवास्ता गरेको भन्दै राष्ट्रिय भेलाको आयोजना गरेका छन्। एक रिपोर्ट।
महासंघले सार्वजनिक खरिद नियमावली 2076 मा व्यवस्था भएको म्याद थप र बैंक क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐन समेतलाई संशोधन गर्नुपर्ने माग राखेका हुन्। सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर ठेक्का लिएकाले सोही सम्झौता अनुसारको कानुनी कारवाही भोग्न आफूहरू तयार रहेको पनि महासंघको भनाइ छ। महासंघले पटक पटक उठाएको निर्माण उद्योग प्रवर्धन गर्ने माग सम्बोधन नभएकाले महासंघको कार्तिक 22 गते बसेको कार्यसमिति बैठकले स्थगित गरेको आन्दोलन पुनः सुरु गर्ने राष्ट्रिय भेलाले निर्णय गरेको महासंघले जनाएको छ। ठेक्का र आयोजना निर्माणको सवालमा व्यवसायीलाई मात्रै दोषी करार गर्ने गरी समाचार सम्प्रेषण गरेको भन्दै व्यवसायी आक्रोशित भएका थिए। निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायीलाई असमान व्यवहार गरेको भन्दै देशभरका निर्माण व्यवसायीहरूले राष्ट्रिय भेलाको आयोजना गरेका छन्। राष्ट्रिय भेलामा सहभागी निर्माण व्यवसायीहरूले सरकारी तहबाट निर्माण क्षेत्रलाई त्रसित गर्ने काम भएको भन्दै निर्माण व्यवसायीले सडक आन्दोलनमा उत्रन सक्ने बताए।
यदि सरकारले यो निर्माण उद्योगमा परेको समस्याहरूलाई सम्बोधन गर्दैन भने हामीले सडक आन्दोलन गर्न पनि हामी बाध्य हुन्छौँ र हामीले गएर भोलिको दिनमा निर्माण कार्यहरू ठप्प पनि गर्नुपर्ने अवस्था आउँछ र हामीले सम्पूर्ण निर्माण कार्यहरूलाई चाहिँ बहिष्कार गर्नुपर्ने अवस्था पनि आउँछ। तर हामीले धैर्यताका साथ हामी निर्माण व्यवसायी हौँ, हामीले सरकारको सारथीको रूपमा अगाडि बढ्नुपर्छ। तर सरकार अभिभावक भएको हुँदाखेरि एउटा उद्योग नै धराशयी हुने बेलामा पनि सरकार गम्भीर नभएको हुँदाखेरि अहिले हामीले यो राष्ट्रिय भेला बोलाएका छौँ।
पछिल्लो समय मुलुकको विकास निर्माणको काममा व्यवसायीहरूले ढिलासुस्ती गर्नुका साथै गुणस्तरीय काम नभएको भन्दै विभिन्न क्षेत्रका स्थानीयवासीहरूले निर्माण व्यवसायको विरोध गरिरहेका छन्।
यातायात व्यवस्था विभागले निजी प्रयोजनको लागि दर्ता भएका सवारीलाई भाडा लिई यात्रु ओसार पसार गर्न रोक लगाउने भएको छ।
यातायात व्यवस्था विभागले सूचना जारी गर्दै निजी सवारी साधनले भाडा लिएर यात्रु ओसारेको गुनासो आइरहेको भन्दै त्यस्तो काम तुरुन्त बन्द गर्न भनेको छ। कानुनको उल्लङ्घन गरी निजी प्रयोजनमा दर्ता भएका सवारीले भाडामा यात्रु बोकेमा प्रचलित कानुन बमोजिम कारबाही गर्न समेत विभागले आग्रह गरेको छ। सूचना अनुसार अब निजी सवारी साधनबाट भाडा लिएर यात्रु बोकिरहेका टुटल, पठाओ लगायतले यात्रु बोक्न नपाउने भएका छन्। सूचनामा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को 1 मा निजी सवारी सार्वजनिक यातायात सेवाका लागि प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख छ। दफा 12 मा कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनमा लगाउन पाइने छैन भन्ने स्पष्ट व्यवस्था गरिएको छ। विभागले कानुन अनुसार सवारी साधन व्यवस्थापन गर्न लागेको बताएको छ। विभागको सूचनामा यातायात व्यवसायी राष्ट्रिय महासंघले समेत स्वागत गरेको बताइएको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। काठमाडौँको मुख्य पर्यटकीय केन्द्र ठमेल नेपालमा आउने अधिकांश पर्यटक ठमेल पुगेकै हुन्छन्, तर प्रवेशद्वारमै अव्यवस्थित तार यत्रतत्र छरिएका छन्। यसले कुरूप मात्र बनाएको छैन, दुर्घटनाको जोखिम पनि बढाएको छ।
दर्शकबिन, अहिले हामी राजधानीको पर्यटकीय केन्द्र ठमेल बजारमा छौँ। ठमेलको विद्युतीय पोलहरूमा रहेको विभिन्न इन्टरनेट तथा विद्युतका तारहरू अव्यवस्थित हुनाले यसलाई कुरूप बनाएको छ। ठमेल पुग्ने बित्तिकै तारहरूको यो जालो देख्दा पर्यटकहरू अचम्म मान्ने गर्छन्। कतिपयले त यसको फोटो समेत खिचेर लान्छन्। अव्यवस्थित तारले गर्दाखेरि एकातिर सहरको रूप देखिन्छ नै, त्यसमाथि दुर्घटनाको पनि जोखिम रहेको यहाँका स्थानीयहरूको गुनासो छ।
तारहरूले यो कुरूप देखिनुको साथै कुनै अप्रिय घटना घटेको खण्डमा बारुण यन्त्र पनि छिराउँदाखेरि निकै नै कठिन देखिन्छ।
कुरूप बनाएको छ। र अर्को कुरा, यहाँ जुन यातायातहरू ल्याउँदाखेरिको कतिपयहरू चुडालेर त्यो चिजहरू ल्याएर फेरि दुर्घटना हुने, तारहरू लत्रिने, मान्छेहरू चाहिँ नि लड्ने त्यस्ता समस्याहरू पनि भएका छन्।
यो हाम्रो ठमेल एउटा टुरिज्म प्लेस हो, त्यो भएर एकदम अनटाइडी देखिन्छ। यहाँ टुरिस्ट पनि आउँछ, एकदम अनटाइडी देखिन्छ। अनि एउटा त्यो आगो सर्ट सर्किट हुने खतरा पनि अलिक बढी हुन्छ। अनि फेरि त्यो हाइट पनि कम भएर त्यो ठुलो ट्रकहरू निकल्न मिल्दैन।
तारहरू अव्यवस्थित हुँदा ठमेल बजार नै कुरूप देखिरहँदा ठमेल पर्यटन विकास परिषदले भने के गरिरहेको छ त?
अब ठमेलको चाहिँ यो तारले नै ठमेलै कुरूप देखिसकेको छ। अब बाहिर विदेशमा नराम्रो मेसेज गएको छ होइन। अब हामीले चाहिँ सुनेको चाहिँ यो तार पनि अन्डरग्राउन्ड गर्छ भनेर सुनेको, मौखिक सुनेको, तर कहिले गर्छ भने त्यो पनि थाहा भएको छैन। र यो भिजिट 2020को लागि हामी एकदम पहल गर्छौँ। हामी भोलि पर्सि नै विद्युत प्राधिकरणमा गएर उहाँलाई चिठी दिएर उहाँसँग समन्वय गरेर एक हप्ताभित्र हामी तार काट्ने चाहिँ पहल गर्छौँ।
नेपाल भ्रमण वर्ष 2020 आउन अब केही समय मात्र बाँकी छ। एकचोटि नेपाल पर्यटक आइसकेपछि पटक पटक आउने गरी आकर्षित गर्नुपर्दछ। तर राजधानीकै प्रमुख पर्यटकीय केन्द्रको यस्तो अवस्थाले पर्यटकहरूले कस्तो सन्देश लिएर जालान् त र नेपालको छाप विश्व सामु कस्तो पर्ला त? क्यामेरामा माधव प्रसाद घिमिरेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
पर्यटकीय मौसम सुरु भएसँगै मादी र सेती नदीमा जलविहार गर्ने पर्यटकको आकर्षक बढेको छ। नदीमा भएको फोहोरको व्यवस्थापन नहुँदा र्याफ्टिङमा आउने पर्यटक समस्यामा पर्ने गरेको गुनासो स्थानीय व्यवसायीले गरेका छन्। एक रिपोर्ट।
यस वर्ष पनि America, Japan, Holland, Finland, Bharat, Korea, चीन, बेलायत, डेनमार्क, फ्रान्स, जर्मन लगायत देशबाट पर्यटक जलविहारका लागि आउने क्रम बढेको छ। दैनिक 15-20 वटा डुङ्गामा पर्यटकहरू मादी नदीको पुलमुनिबाट गाईघाटसम्म जाने गरेका छन्। मादी नदीको पुलमुनिबाट गाईघाटसम्मको 32 किलोमिटर दूरीमा पर्यटकले जलविहार गर्ने गरेको स्थानीय पर्यटन व्यवसायी बताउँछन्। सिनियर राइडर रामेश्वर श्रेष्ठले नदीहरू प्रदूषित हुँदा राफ्टिङ गर्न असहज हुने गरेको बताए।
राम्रै छ काइकिङहरूको लागि। राफ्टिङ भन्दा नि स्पेसल माथि चाहिँ काइकिङको लागि हुन्छ र सेती चाहिँ राफ्टिङको लागि हो। र यो भनेको चाहिँ योभन्दा 10-8 वर्ष अगाडि एकदमै राम्रो सफा क्लिन थियो, माछाहरू टन्न थियो। अहिले चाहिँ यो सब डिस्ट्रोय भइसक्यो, बालुवा ढुङ्गा सब निकाल्ने, फोहोर फाल्नेदेखि लिएर। त्यसले गर्दाखेरि एकदमै हामीलाई एकदम यो बिग प्रब्लम भयो हाम्रो लागि चाहिँ यो फोहोर र अनि यो जुन ढुङ्गा गिट्टी बालुवाहरू निकाल्ने त्यो चाहिँ एकदमै प्रब्लम भइरहेछ।
हिउँद सुरु भएसँगै मादी र सेती नदीमा जलविहार गर्नेको भिड बढेको हो। गाईघाट पुगेपछि पर्यटक चितवनको सौराहा र काठमाडौँतर्फ लाग्ने गर्दछन्। तर मादी नदीको आसपासको फोहोर मैला व्यवस्थापन गर्न नसक्दा पर्यटक घट्न सक्ने अनुमान स्थानीय व्यवसायीहरूको छ। ब्यास नगरपालिकाको प्राथमिकतामा रहेको पर्यटन क्षेत्रको विकासको लागि मादी नदीका आसपासमा रहेको फोहोरको थुप्रोलाई व्यवस्थापनमा ध्यान नदिएको स्थानीयवासीको गुनासो छ।
अब सुनचाँदी र शेयर बजार सम्बन्धी प्रसङ्ग। सुनको भाव बुधबार पनि बढेको छ। अन्तर्राष्ट्रिय बजारमा समेत सुनको भाव बढेपछि नेपाली बजारमा पनि बढेको हो। मंगलबार सुन तोलामा 400 रुपैयाँले बढेकोमा बुधबार 100 रुपैयाँले बढेको छ। बुधबार छापावाला सुन तोलामा 72,100 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 71,800 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको भाव पनि बढेको छ। चाँदी प्रति तोला 5 रुपैयाँले बढेर 865 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। शेयर बजारमा मन्त्रीमण्डल हेरफेर चर्चाले प्रभाव पारेको छ। कारोबार सुरु भएको एक घण्टासम्म लगातार बढिरहेको बजार अन्तिममा 1.65 अंकले घटेर बन्द भएको छ। एक रिपोर्ट।
मन्त्रीमण्डल हेरफेरको सूचीमा अर्थमन्त्रीको नाम नआएपछि बजार घट्न थालेको विश्लेषकहरू बताउँछन्। बुधबार 1139 बिन्दुमा पुगेको शेयर बजार परिसूचक नेप्से ओह्रालो लागेर 1128.34 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ इन्डेक्स 0.25 अङ्कले घटेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले शेयर बजारप्रति अनुदार अभिव्यक्ति दिएको कारण शेयर बजार नबढेको लगानीकर्ताहरूले आरोप लगाउँदै आएका छन्। बुधबार साल्ट ट्रेडिङको शेयर मूल्य 125 रुपैयाँ र घोडी घोडा लघुवित्तको 52 रुपैयाँले बढेको छ। जनउत्थान सामुदायिक लघुवित्तको शेयर मूल्य पनि 8.02 र माउन्टेन हाइड्रो नेपालको 6.49 र जोशी हाइड्रो पावरको 5.26 प्रतिशतले बढेको छ। बुधबार रिडी हाइड्रो पावरको शेयर मूल्य भने 6.66, तारागाउँ रिजेन्सीको 4.05, एनआइबिएल समृद्धि फन्डको 3.85, खानीखोला हाइड्रो पावरको 3.84 र नेसनल हाइड्रो पावरको 3.80 प्रतिशतले घटेको छ। बुधबार 165 कम्पनीको 30 करोड 37 लाख 24 हजार रुपैयाँ बराबरको 10,97,000 कित्ता सेयर खरिद बिक्री भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। एशियाली विकास बैंकको सहयोगमा सञ्चालित पुराना परियोजनाको प्रगति उत्साहजनक हुन सकेन। नयाँ परियोजनाका लागि 56 अर्ब बराबरको ऋण तथा अनुदान सहयोग स्वीकृत। सार्वजनिक खरिद ऐन संशोधन नभए आन्दोलन गर्ने निर्माण व्यवसायीको चेतावनी। निर्माण व्यवसायीलाई अपमान गरेको भन्दै व्यवसायीले पोखे आक्रोश। निजी प्रयोजनको लागि दर्ता भएका सवारी साधनलाई यात्रु ओसार पसार गरी भाडा लिन रोक लगाउने। निजी सवारीले भाडा लिएर यात्रु ओसारेको गुनासो। नदीमा फोहोरको व्यवस्थापन नहुँदा र्याफ्टिङमा आउने पर्यटक समस्यामा परेको गुनासो। पर्यटकीय क्षेत्रको समस्या प्रति स्थानीय सरकारले ध्यान नदिएको आरोप। र मन्त्रिमण्डल हेरफेरको चर्चाले शेयर बजार प्रभावित। बुधबार लगातार बढेको शेयर बजार अन्तिम समयमा 1.65 अंकले घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।